मुक्तिको मार्ग।
मुक्तिको मार्ग येशू हुन्, पापदेखि बाँच्नलाई। सत्य र जीवन उनी नै हुन्, स्वर्गमा जानलाई, स्वर्गमा जानलाई, स्वर्गमा जानलाई।
नमस्कार, कार्यक्रम मुक्तिको मार्गमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय श्रोता, यो कार्यक्रम अन्तर्गत हामी पवित्र शास्त्र बाइबलको क्रमबद्ध रूपले अध्ययन गर्दछौं। हाम्रो उद्देश्य यो हो, तपाईहरू परमेश्वरको वचनको रहस्य अझै धेरै गरेर जान्नुहोस् र यसलाई आफ्नो व्यवहारिकताको जीवनमा लागू गरेर आत्मिक जीवनमा बढ्न सक्नुहोस्। त सुन्नुहोस्, तपाईहरूको लागि प्रस्तुत छ यो वचन अध्ययन।
मित्र, मेरो प्रभु येशू ख्रीष्टको मधुर नाममा जय मसीह। साथै यस बाइबल अध्ययन कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। मित्र, तपाईहरूको हालखबर कस्तो छ? आशा गर्दछौं तपाई सबै प्रभु येशू ख्रीष्टको अनुग्रहमा उहाँको छत्रछाया मुनि आनन्द कुशलाई जीवन बिताइरहनु भएको छ। यहाँ हामी तपाईहरूको निम्ति प्रार्थनामा याद गर्ने गर्छौं र तपाईहरूले पठाउनुभएका पत्रहरू हामी नियमित रूपमा प्राप्त गरिरहेका छौं अनि हामीलाई धेरै खुसी लाग्छ जब जब तपाईहरूबाट पत्रहरू पाउँदछौं। भन्नु नै पर्ने हो भने यसले हामीलाई थुप्रै उत्साह र प्रेरणा दिन्छ। हामी आशा गर्दछौं कि आउने दिनहरूमा पत्रचार गर्न भुल्नुहुने छैन अनि तपाईहरूका प्रार्थनाका विषयहरू छन् भने हामीलाई प्रभुमा आफ्नै परिवार सम्झेर पठाउनुहोस्। हामी निश्चय नै तपाईहरूको निम्ति प्रार्थना गरिदिनेछौँ। अनि मित्र, आज हामी बाइबल अध्ययन प्रेरित 25 अध्यायबाट अध्ययन गर्न गइरहेका छौँ। यहाँ हामी मुख्य विषयको रूपमा देख्छौँ, पावल फेस्तस बडा हाकिमको अगाडि देखा पर्दछन्। पावललाई अन्याय गरेर अनावश्यक 2 वर्षसम्म कैदमा राखिए। फेस्तस नयाँ बडा हाकिम थिए जो फेलिक्स पछि आएथे। अहिले पावल यो नयाँ बडा हाकिमको अगाडि देखा पर्नेछन्। हामीले पावललाई उत्तेजित यहुदी भिडहरूको अगाडि यरूशलेमको किल्लाको सिँढीमा देखिसकेका छौँ अनि हामीले तिनलाई महासभाको सामने पनि देख्यौं। त्यसपछि हामीले उसलाई फेलिक्सको सामने देख्यौं। त्यसपछि फेलिक्स र उसको पत्नी द्रुसिलासँग गुप्त व्यक्तिगत अन्तर्वार्तामा उसलाई देख्यौं। यो स्पष्ट छ कि त्यहाँ अरू भेटहरू थिए। अहिले पावल फेस्तसको सामने देखा पर्दछन्। पछिबाट पावल अग्रिपाको सामने देखा पर्नेछन्। यी सबै शासकहरू अगाडि पावल देखा परे अनि निश्चय नै यो पावलको निम्ति थकित तुल्याउने समय हो। यो नै एक कुरो हो जुनले उसको धीरजको जाँच गर्दथ्यो। अर्को शब्दमा यो नै एक कुरो हो जुन उसको धीरजको जाँच हो। तर मलाई लाग्छ कि रोमी साम्राज्यको उच्च विशिष्ट व्यक्तिहरूको सामने उसलाई साक्षी दिन अवसर दिएकोमा पावल अति नै धेरै खुसी थिए। तिनी अति नै आनन्दित थिए। यो कुराको याद राख्नुहोस् कि जब प्रभु येशूले दमिश्कको बाटोमा पावललाई व्यक्तिगत रूपमा भेट्नुभयो, उहाँले भन्नुभएको थियो, प्रेरित 9 अध्यायको 15 पद, प्रेरित 9 अध्यायको 15 पदमा, अन्य जातिहरू, राजाहरू र इसरायलका सन्तानका सामु मेरो निम्ति मेरो नाउँ प्रचार गर्न तिनी एक छानिएका पात्र हुन्। पावल परमेश्वरको योजना र कार्यक्रम अनुसार आगे बढिरहेका छन्। हरेक समय जब पावल प्रभु येशूले उसको निम्ति के गर्नुभयो सो कुराको बारेमा बताउँछन्, तिनी यो कुरा अति नै महान उत्साह र दृढ विश्वाससित बताउँछन्।
पाउलले प्रभु येशू ख्रीष्टको असल प्रस्तावको साक्षी दिन्छन्, आफ्नो अंगीकारको साक्षी दिन्छन्। यद्यपि जब फेलिक्सले पाउलको सन्देश सुने, तिनी डराए तापनि यो मानिसको भ्रष्टता, दुष्टता, अधीमता र लोभ लालचले यस मानिसमाथि विजय गरेको थियो। उसले सुसमाचार सुन्ने र ख्रीष्टलाई उद्धारकर्ताको रूपमा अपनाउन प्रशस्त रूपमा अवसर पाएथे। उसले पाउललाई धेरैपल्ट बोलाए, तर उनी घुस चाहन्थे, उद्धार होइन। तिनलाई संसारको कुराको आवश्यकको महसुस भयो, यानि आफ्नो आत्माको उद्धार भन्दा धेरै। हामी देख्छौँ कि पाउल 2 सालसम्म कैदमा रहे। फेलिक्सले उसलाई नछोडी सरुवा भई गए। म 24 अध्यायको 27 पद पनि पढिदिन्छु। यहाँ भनिएको छ, 24 अध्यायको 27 पद, तर 2 वर्षपछि जब फेलिक्सको बदलीमा पोर्सियस फेस्टस आए, तब फेलिक्सले यहुदीहरूलाई खुसी राख्नका निम्ति पावललाई बन्धनमै छोडे। अघि हामी देख्छौँ कि पावल फेस्टसको अघि देखा पर्दछन्। 25 अध्यायको प्रेरित 25 अध्यायको 1 पददेखि 4 भनिएको छ, फेस्टस त्यस जिल्लामा आएका 3 दिनपछि सिजरियाबाट यरूशलेमतिर उक्लेर गए। अब मुख्य पुजारीहरू र यहुदीहरूका मुख्य मुख्य मानिसहरूले पाउलको विरुद्धका कुराहरू बताई उनलाई बिन्ती गरे र तिनलाई बाटैमा मार्ने मनसायले तिनलाई यरूशलेममा झिकाइदिने निगाह भए हुने थियो भन्ने इच्छा प्रकट गरे र तिनको विरुद्धमा बिन्ती गरे। तर फेस्टसले जवाब दिए, पाउल सिजरियामै थुनामा राखिएको छ र म पनि चाँडै त्यता जाने भएको छु। मित्र, यो यस्तो देखिन्छ कि फेस्टसले त्यो परिस्थितिको राम्ररी बुझेका थिए। मलाई लाग्छ फेलिक्सले पाउलको कैदको बारेमा उसलाई सम्भवत पूर्ण रूपमा बताएथे र मलाई लाग्छ उसले त्यो परिस्थितिको पनि बयान गरिदिए। अनि म यो कुरामा पनि निश्चय छु कि उसले फेस्टसलाई यो भने होला कि उसले पाउललाई सिजरियामा यहुदीहरूको हातद्वारा मारिनबाट बचाउन यरूशलेमबाट ल्याए। त्यसकारण जब फेस्टसले यहुदीहरूबाट यो कुरा, यो बिन्तीको आग्रहको सुने कि तिनीहरू पाउललाई यरूशलेममा चाहन्छन्, उसले भन्छन्, म यहाँ ल्याउन चाहन्न, म स्वयं नै सिजरियामा गइरहेको छु, म यरूशलेममा रहने छुइनँ। यहाँ हामी अर्को रोमी शासक देख्छौँ जो यरूशलेम भन्दा सिजरियामा रहन मन पराए। पाउलका शत्रुहरूले पाउलको विरुद्ध न्याय पाउनलाई नयाँ बडा हाकिमसँग आफ्नो माग राख्नलाई समयको बर्बाद गरेनन्। अनि म यो कुरा कति पनि जान्दिनँ कि फेस्टसले ती यहुदीहरू पाउललाई मार्न षड्यन्त्र गरिरहेका छन् भन्ने कुरा थाहा थियो या तिनलाई थाहा थिएन। तर हामी देख्छौँ कि फेस्टसले तिनीहरूको मागको स्वीकार गरिदिएनन्, बरु यो बिन्ती गरे कि तिनीहरू सिजरियामा उसमाथि दोष लाउन झरुन्। पद 5 देखि 7 भनिएको छ, यसकारण तिनीहरूमध्येका अख्तियारवालाहरू मेरो साथमा त्यहाँ ओर्लेर त्यस मानिसमा केही खराबी छ भनी भन्छौ भने त्यसलाई अभियोग लाउन सक्छौ। अनि तिनीहरूका बीचमा उनी 8-10 दिनभन्दा बढी नबसिकन सिजरियातिर ओर्ले र भोलिपल्टै न्याय आसनमा बसेर उनले पाउललाई ल्याउने हुकुम गरे। औ तिनी आएपछि यरूशलेमबाट आएका यहुदीहरू वरिपरि उभिए र पाउलको विरुद्धमा अनेक कडा अभियोग लगाए, जुन चाहिँ तिनीहरूले सबुत पुर्याउन सकेनन्। पाउललाई फेरि यहुदीहरूको दोष माथि आफ्नो बचाउको सफाई दिन बोलाइए, तर यसले उसलाई फेस्टसलाई सुसमाचारको पेश गर्ने अवसर दियो। पद 8 र 9 भनिएको छ, तब पाउलले जवाब दिए र भने, मैले यहुदीहरूको व्यवस्थाको विरुद्धमा, मन्दिरको विरुद्धमा औ सिजरको विरुद्धमा केही अपराध गरेको छैन।
तर फेस्तसले यहुदीहरूलाई खुसी तुल्याउनको निम्ति पावललाई भने, के त यरूशलेममा गएर त्यहाँ मेरो सामने यी कुराको विषयमा इन्साफ गरियोस् भन्ने इच्छा गर्दछस्? यो फेस्तस अर्को दुर्जन व्यक्ति हुन्। पावल खालि चोरहरूको गुफाको बीचमा मात्र छैनन्, तर उही समयमा दुर्जन दुष्टहरूको झुप्पोको बीचमा पनि छन्। पद 10मा भनिएको छ, तर पावलले भने, म सिजरको न्यायासनको सामने खडा भइरहेछु, जहाँ मेरो इन्साफ हुनुपर्छ। यहुदीहरूलाई मैले कुनै खराबी गरेको छैन, सो हजुरमा राम्रै जाहेर छ। मित्र, त्यहाँ कोही कोही व्यक्तिहरू छन् जो सोच्दछन् कि पावलले यहाँ गल्ती काम गरे, तिनले यो सिजर कहाँ जाने अपिल नगर्नु पर्ने थियो। तिनीहरू सोच्दछन् कि उसले यी तमाम मामलाहरू फेस्तससँग नै छोडिदिनु पर्ने थियो। मित्र, के तपाईँ देख्नुहुन्न कि यो फेस्तस पावललाई आफ्नो राजनीतिक लाभको निम्ति प्रयोग गरिरहेका थिए? फेस्तस पावललाई यरूशलेममा लान लागिरहेको थियो। सम्भवत फेस्तसले यरूशलेमबाट आउने यहुदीहरूबाट घुस लिएथे। पद 9मा भनिएको छ, तर फेस्तसले यहुदीहरूलाई खुसी तुल्याउनको निम्ति पावललाई भने, के त यरूशलेममा गएर त्यहाँ मेरो सामने यी कुराको विषयमा इन्साफ गरियोस् भन्ने इच्छा गर्दछस्? मित्र, म पावललाई खण्ड गर्न अनिच्छुक छु। मलाई लाग्दैन कि तिनले यहाँ गलत गरे। पावल रोमी नागरिक थिए र उसले एक रोमी नागरिकको रूपमा आफ्नो मौलिक अधिकारको अभ्यास गरे, जुन उसको निम्ति अभ्यास गर्न सहजै उचित र मुनासिब थियो। यरूशलेममा फर्की जानुको अर्थ हुन्थ्यो केवल मृत्यु। अनि पाउल जानबुझमा आफैलाई शहीद बनाउन चाहँदैनन्। भन्नु नै पर्ने हो भने शहीदको मृत्युबाट बस्न तिनले यो कदम चाले। मित्र, तपाईलाई थाहा होला कि 2 वर्ष अघि प्रभु पाउल कहाँ प्रकट हुनुभएको थियो र रोमतिर गवाहीको निम्ति जान प्रतिज्ञा गर्नुभएको थियो, जुन हामी प्रेरित 23 अध्यायको 11 पदमा देख्छौं। अनि त्यो नै कुराले स्थान लिइरहेको छ यहाँ। पाउल रोममा परमेश्वरको इच्छाद्वारा गए, तिनी बन्धनमा थिए, तर प्रभुले पाउललाई कसरी रोममा लानुहुन्छ सो कुराको उसलाई बताउनु भएन। तर यो चाहिँ पाउलको निम्ति परमेश्वरको प्रभुको विधि वा तरिका थियो त्यहाँ लान। जब पाउलले रोमीहरूलाई पत्र लेखे, उसले तिनीहरूलाई भने कि रोम आउन सकु भनेर तिनी प्रार्थना गरिरहेका छन्। अनि उसले तिनीहरूलाई यो बिन्ती गरे कि उसको निम्ति प्रार्थना गर्न ताकि रोममा आउन सकुन्। रोमी 1 अध्यायको 9 र 10 अनि रोमी 15 अध्यायको 3 पददेखि 33 पद अनुसार म विश्वास गर्छु कि तिनी रोममा परमेश्वरको इच्छा अनुसार गए। अनि पद 11 भनिएको छ, यदि म खराब गर्ने हुँ र मैले ज्यान सजाय माफीको काम गरेको छु भने मर्नलाई म इन्कार गर्दिन, तर यदि यिनीहरूले मलाई बात लगाएका कुरा केही सत्य होइन भने त मलाई तिनीहरूका हातमा कसैले सुम्पन सक्दैन। म सिजर कहाँ अपिल गर्दछु। मित्र, रोम यसको इन्साफ र न्यायको लागि प्रख्यात थियो र पाउलले अधिकारीहरूलाई आदर गर्दथे, तर पाउल न्याय पाइरहेका छैनन्। त्यसकारण तिनले कानुनी अपिल गर्दछन् र यो गर्ने तिनको मौलिक अधिकार थियो। परमेश्वरले यो इच्छा गर्नुहुन्थ्यो कि पाउलले रोमी नागरिकताको रूपमा आफ्नो मौलिक अधिकारको प्रयोग गरेको ताकि उहाँको महिमा हुन सकोस् रोममा पनि। अनि त्यो भए पनि। मित्र, यो पाउल परमेश्वरको निम्ति प्रयोग गर्न गइरहेका छन्। अनि मलाई लाग्दैन कि पाउलले यहाँ रोममा सिजर कहाँ आफ्नो अपिल गर्ने इच्छामा कुनै गलत काम गरे। 12 पदमा भनिएको छ, तब फेस्तसले भारदारहरूसँग सल्लाह गरेर भने, तैँले सिजर कहाँ अपिल गरिस् त सिजर कहाँ नै जालस्। फेस्तस यस पोइन्टमा पाउलसँग सहमत हुन कर लागेको छ। उसले पाउललाई रोममा सिजरको अदालतमा जानबाट कति पनि रोक्न सक्दैन। अनि 13 पदमा भनिएको छ, केही दिनपछि राजा अग्रिपा र बर्निस सिजरियामा आइपुगे र तिनीहरूले फेस्तससँग शिष्टाचार भेट गरे।
फेस्तस केही समय पहिले मात्र नयाँ बडा हाकिमको रूपमा आएका थिए, त्यसकारण अग्रिपा राजा भेटघाटको निम्ति त्यहाँ आउँदछन्। मेरो विचारमा यी राजनीतिज्ञहरू साथसाथै काम गर्दछन्, तिनीहरू एउटै पार्टीका थिए। अनि पद 14 र 15 मा भनिएको छ, औ तिनीहरू त्यहाँ धेरै दिन रहेपछि फेस्तसले पाउलको बारेको मामिला राजाको सामने यसो भन्दै पेश गरे, फेलिक्सले राखेर गएको एकजना थुनुवा यहाँ छ, जसको बारेमा म यरूशलेममा छँदा मुख्य पुजारीहरू र यहुदीहरूका अग्रगण्यहरूले त्यसको विरुद्धमा दण्डको आज्ञा इच्छा प्रकट गरी मसँग बिन्ती गरेका थिए। अग्रिपा र बर्निस त्यहाँ धेरै दिन रहे। बातचितको क्रममा फेस्तसले तिनीहरूलाई पाउलको बारेमा पनि बताइदिए, जो त्यस बेला कैदीको रूपमा त्यहाँ झेलखानमा थिए। अनि पद 16 मा भनिएको छ, तिनीहरूलाई मैले यसो भनी जवाब दिएँ कि अभियोगी र अभियोग लाउनेहरू सम्मुख नभइकन र अभियोगीलाई उजुरको प्रतिवाद गर्ने मौका नदिकन कुनै मानिसलाई त्यसै दण्ड आज्ञा दिने रोमीहरूको दस्तुर छैन। आगे पद 17 देखि 19 मा भनिएको छ, यसो हुनाले जब तिनीहरू जम्मा भएर आए, मैले कति पनि ढिलो नगरिकन भोलिपल्टै न्याय आसनमा बसेर त्यस मानिसलाई ल्याउने हुकुम गरे। त्यसको विषयमा अभियोग लाउनेहरू खडा भए, तर जस्तो मैले विचार गरेथे त्यस्तो खराब कुराहरूको केही दोष तिनीहरूले लाउन सकेनन्। तर त्यसको विरुद्धमा तिनीहरूकै धर्म विषयको र मरिसकेको येशूको विषयमा, जसलाई पाउलले अझ जिउँदैछ भनी जिद्दी गर्दथ्यो, सवाल उठाउन थाले। मित्र, खास मामला अरू केही थिएन, तर ख्रीष्टको पुनरुत्थानको विषयमा थियो, जुन पाउलले प्रचार गर्ने गर्थे। तर हामी देख्छौँ कि वास्तवमा यहुदीहरूले पाउलको विरुद्धमा झुटा दोष र आरोप लगाएका थिए र त्यस खराब झुटा दोषहरूको प्रमाण दिन सकेनन्। अनि यो कुरा फेस्तसलाई राम्ररी थाहा थियो कि पाउलले दण्डयोग्य केही त्यस्तो अपराध गरेको छैन। आगे हामी लगातार फेस्तसले अग्रिपालाई आफ्नो कथन जारी राखेको हामी देख्छौँ। 20 देखि 22 पदमा भनिएको छ, यसैले यस कुराको विषयमा अलमल परेको हुँदा यसको बारे छलफल गर्न यरूशलेममा जान त्यसको मन छ कि भनेर त्यसलाई सोधे। तर पावलले सम्राटको फैसलाको निम्ति स्थगित रहोस् भनी अपिल गरेको हुनाले त्यसलाई सिजर कहाँ नपठाउन्जेल राखी छोड्ने हुकुम दिए। तब अग्रिपाले फेस्तसलाई भने, यस मानिसको कुरो म आफै पनि सुन्न पाए हुन्थ्यो। अनि उनले भने, भोलि तपाईँले सुन्नुहोस्। वास्तवमा फेस्तस अप्ठ्यारो स्थितिमा परेका थिए। पाउलको विरुद्ध अभियोग चाहिँ राजद्रोह थियो र त्यसको निम्ति पाउल मारिन आवश्यक थियो, तर तिनले कुनै पनि त्यस्ता अपराधहरू गरेका थिएनन्। अहिले पाउलले सिजरलाई, मतलब रोमी सम्राटलाई अपिल गरेका छन्। अब फेस्तस अग्रिपालाई भन्छन् कि यस किसिमको कैदीसँग के गर्नु पर्ने हो, केही राय माग्छन्। यसरी फेस्तसले अग्रिपालाई यस मामलाको ठिकठाक गर्न सहायता मागे। म एउटा यस्तो विचार मान्ने व्यक्ति हुँ कि अग्रिपाले पहिले नै पाउलको बारेमा सुनिसकेका थिए र तिनी वास्तवमा पाउलको कुरा सुन्न अति नै इच्छुक थिए। तिनी पाउलमाथि लगाइएका दोषहरू अझ राम्ररी जान्न चाहन्थे र पाउलले के भन्नेछ सो कुरा सुन्न चाहन्थे। त्यसकारण तिनीहरूले भेटघाटको सभाको आयोजना गरे। यो कुरा देख्न कति चाखलाग्दो कुरा छ कि राजा र बडा हाकिमद्वारा यो भेटघाट सभाको आयोजना गरियो, तर उही समयमा यो तिनीहरूले गरेर वास्तवमा अगमबाणीको पूरा गरिरहेका थिए, यद्यपि यो कुराको बारेमा तिनीहरूलाई जानकारी नभए तापनि। प्रभुले भन्नुभएको थियो कि पाउल राजाहरू शासकहरूको अगाडि देखा पर्नु पर्नेछ र तिनीहरूको अगाडि साक्षी दिनुपर्नेछ। अनि त्यो कुरा यो घटनाद्वारा पूरा भएको हामी देख्छौँ। आगे हामी देख्छौँ कि फेस्तस र अग्रिपाको अगाडि पाउललाई ल्याइन्दछ। पद 23 भनिएको छ, भोलिपल्ट जब अग्रिपा र बर्निस बडो रवाबसँग मुख्य कप्तानहरू र सहरका मुख्य मुख्य मानिसहरूका साथमा सभा भवनमा पसे, तब फेस्तसको हुकुम मुताबिक पाउल भित्र ल्याइए। अग्रिपा र बर्निस बडो रवाबसँग सभा भवनमा पसे। त्यस भवनभित्रको दृश्य कस्तो थियो भनेर हामी कल्पना गरौं। एकातिर राजा, बडा हाकिम, सेनापतिहरू र सहरका प्रमुख मानिसहरू बसिरहेका थिए। उनीहरू ठूला ठूला प्रसिद्ध प्रसिद्ध मानिसहरू थिए। अर्कोतिर साङ्लाले बाँधिएका एकजना एक्ला यहुदी कैदी। अब विचार गरौं, परमेश्वरको दृष्टिमा त्यस सभा भवनमा कुन चाहिँ सबभन्दा महान थियो? आज पाउल मात्र प्रसिद्ध छन्। उनीहरूले छोटो समयसम्म पाउलसँग भेट गरेका हुनाले मात्रै हामी फेस्तस र अग्रिपालाई आज सम्झन्छौं र यस अध्यायमा तिनीहरूको बारेमा उल्लेख छ। नत्र भने हामीले उनीहरूका नामलाई पनि चिन्ने थिएनौं। पहिलो कोरिन्थी 1 अध्यायको 27 देखि 29 पदले भन्छ, शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। परमेश्वरले संसारका नीच र तुच्छ ठहरिएका कुराहरूलाई चुन्नुभयो, यहाँसम्म कि नगण्य कुराहरूलाई पनि चुन्नुभयो। यस हेतुले कि जुन कुरा छन् ती व्यर्थ ठहरिउन् र कुनै प्राणीले परमेश्वरको सामुन्ने अहंकार नगरोस्। आगे पद 24 देखि 25 मा भनिएको छ, फेस्तसले भने, हे राजा अग्रिपा र हामीसँग यहाँ भएका सबै मानिस हो, तपाईहरू यस मानिसलाई हेर्नुहोस् जसको विषयमा यहुदीहरूका सारा भिडले यस मानिसले अब उपरान्त बाँच्न नपाओस् भनी यरूशलेममा र यहाँ पनि मसँग बिन्ती गरेका थिए। मित्र, 25 पदमा भनिएको छ, तर प्राणदण्ड माफिकको त्यसले केही नगरेको मैले नभेटाएको हुनाले र त्यो आफैले पनि सम्राट कहाँ अपिल गरेको हुनाले मैले त्यसलाई पठाउने निश्चय गरेँ। रोमी अधिकारीहरूले पाउलले कुनै अपराध गरेका भेटाउन सकेनन् भनेर यहाँ हामी फेरि देख्छौँ। अनि 26 र 27 पदमा भनिएको छ, त्यसको विषयमा मैले मेरा सम्राटलाई लेख्ने यथार्थ कुरा केही भएन, यसकारण मैले यसलाई तपाईहरूका सामने र खास गरेर हे राजा अग्रिपा तपाईँको सामने ल्याएको छु र जाँचबुझ भएपछि मलाई केही लेख्ने कुरा होस्, किनभने कैदीको विरुद्धमा लगाएको दोषको कारण नदेखाइकन त्यसलाई पठाउन मलाई मनासिब लागेन। यहुदीहरूले पाउलको विरुद्धमा लगाएका अभियोगहरू फेस्तसले राम्ररी बुझ्न सकेका थिएनन्। पाउलको साथै फेस्तसले रोमी सम्राट कहाँ ती अभियोगका विषयमा एउटा विवरण पठाउनु पर्ने थियो, तर के लेख्नु पर्ने हो भनेर उसलाई थाहा थिएन। त्यसकारण पाउललाई सोधपुछ गर्नलाई फेस्तसले अग्रिपासँग बिन्ती गरे ताकि सम्राट कहाँ पठाउनका निम्ति उनलाई केही लेख्ने कुरा होस्। अनि पाउलले यो अवसरलाई एक महान सुसन्देश सुनाउनको निम्ति प्रयोग गर्छन्। यो अर्को दिनमा हामी देख्नेछौँ। मित्र, यो सत्य हो कि तिनी अहिले साङ्लामा छन्, एक कैदी हुन्, तर कुनै पनि अवसर तिनले छोड्दैनथे सुसमाचार सुनाउनको निम्ति, चाहे तिनको जीवन जस्तो सुकै परिस्थिति मुनि किन नहोस्। प्रभुले हामी हरेक विश्वासीलाई यो मन र हृदय।
आज भोलि भरे विश्वमा सधैँ म बस्ने होइन, बटुवा मात्र हुँ। विश्वमा सधैँ म बस्ने होइन, बटुवा मात्र हुँ। यो बाटो फेरि म हिँड्ने छैन, एक तीर्थयात्री हुँ। विजयी ख्रीष्टको शक्तिले सबै कर्तव्य सुल्झाउँछु। सम्पूर्ण कार्य शेष भएपछि म स्वदेश फिर्नेछु। आज भोलि भरे भन्दै